दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि अन्ततः भौतिक आक्रमण सुरु भएको छ। रवि लामिछानेको पक्षमा गुल्मीमा 10,000 हस्ताक्षर सङ्कलन भएका छन्। यसबारे विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। 1.5 वर्षदेखि फरार छिपछिपे सहकारीकी ठगीमा संलग्न राप्रपाकी सांसद गीता बस्नेत 15 लाख धरोटीमा रिहाई भएकी छिन्। एमाले नेता ऋषिकेश पोखरेलकी पत्नीकै शैलीमा अदालतमा उपस्थित भएकै दिन उनलाई बयान, थुनचेक, बहस र धरोटीमा रिहाई गरिएको छ। यसबारे विशेष रिपोर्ट छ। रासपाका नेता भण्डारीमाथि मध्यराति गम्भीर आक्रमण, भौतिक आक्रमण भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएका छौँ। स्वर्णिम वाग्लेको दावी, 2084मा रासपा सबैभन्दा ठुलो पार्टी बन्छ। डाक्टर स्वर्णिम वाग्ले विरुद्ध कसले फेक भिडियो तथा उनको कसले चरित्र हत्या गर्न खोजेको रहेछ त, यसबारे पनि छर्लङ्ग भएको छ। यसबारे विशेष रिपोर्ट छ। डाक्टर स्वर्णिम वाग्ले विरुद्धको दुष्प्रचारमा एमाले युवा सङ्घका नेता रहेको समेत खुलासा भएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि भौतिक आक्रमण सुरु गरेका छन् अपराधीहरूले। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सार्वजनिक मामिला विभाग सचिव बदन भण्डारीमाथि बुधबार राति आक्रमण भएको छ। कपनी स्थित कार्यालयबाट प्रगति नगरतर्फ घरतर्फ जाँदै गर्दा भण्डारीमाथि करिब 8 बजे आक्रमण भएको रासपाका सचिवालय सदस्य दीपक बोहराले जानकारी दिएका छन्। उनका अनुसार मोटरसाइकलमा आएका 3 जना अज्ञात व्यक्तिहरूले भण्डारीमाथि ररप्रहार गरेका थिए। टाउको र खुट्टामा प्रहार हुँदा भण्डारी गम्भीर घाइते भएका छन्। टाउकोमा गहिरो चोट लागेर चुच्चेपाटी स्थित स्तूपा सामुदायिक अस्पतालमा उपचारका क्रममा उनको टाउकोमा 10वटा टाँका लगाइएको बोहराले सामाजिक सञ्जाल मार्फत बताएका छन्। घटनाबारे र शङ्कास्पद व्यक्तिलाई प्रहरीले आवश्यक अनुसन्धान गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने डाक्टर स्वर्णिम वाग्लेले 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्ने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपाध्यक्ष समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले 2084 सालको आम निर्वाचनपछि आफ्नो पार्टी देशकै सबैभन्दा ठुलो पार्टी हुने दावी गरेका छन्। डाक्टर राजेन्द्र केसीद्वारा लिखित वैकल्पिक सोच नामक पुस्तकको बुधबार विमोचन गर्दै उनले त्यही कारण आफूलाई ठुला दल भन्ने दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि तर्सिएको बताएका छन्। त्यही कारण अनेक प्रोपागान्डाहरू ठुला दल भनिने दलहरूले गरिरहेका छन्। उनले भने, भारतीय प्रधानमन्त्री सामु मेरो कुराकानी भनी बुधबार मात्रै भाइरल गरिएको अडियो कुराकानी पनि त्यसैको उदाहरण हो, उनले बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा डाक्टर स्वर्णिम वाग्ले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष रासपा सभापति रवि लामिछानेको रिहाईका लागि पहल गरिदिन र त्यसबापत भारतलाई जुनसुकै सहयोग गर्न पनि तयार रहेको भन्ने भिडियो भाइरल बनाइएको छ। त्यो भिडियो भाइरल बनाउने कोही नभएर दर्शक महानुभावहरू नेकपा एमाले युवा सङ्घका नेता भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, अमित मगरले यो सब गरेको भन्ने दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, रवि लामिछानेलाई निकै दुःख दिएको सरकारले 1.5 वर्षदेखि फरार छिपछिपे सहकारी ठगीमा संलग्न राप्रपाकी सांसद गीता बस्नेत 15 लाख धरोटीमा रिहाई भएकी छिन्। एमाले नेता ऋषिकेश पोखरेल पत्नी केही शैलीमा अदालतमा उपस्थित भएकै दिन बयान, थुनचेक र धरोटीमा रिहाई गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सरकारले दिएको म्यादभित्र सम्पर्कमा फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालहरू नआएपछि अब सरकारले के गर्छ भन्ने अन्यलता बढेको छ। सञ्चार मन्त्रालयमा सूचीकृत नभए पनि कर कार्यालयमा भने दर्ता भइसकेका छन्। सूचीकरणका लागि मन्त्रिपरिषदबाट निर्णय गर्दा पनि फेसबुक, एक्स जस्ता सामाजिक सञ्जाल सञ्चालन गर्ने अन्तर्राष्ट्रिय टेक कम्पनीले व्यवस्था गरेका छन्। बुधबारसम्म सूचीकरण गर्नुपर्ने भन्दै सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दा पनि ती कम्पनी सम्पर्कमै नआएको मन्त्रालयले जनाएको छ। बुधबार कार्यालय समय साँझ 5 बजीसम्म सामाजिक सञ्जाल सूचीकरण सम्बन्धी नयाँ निवेदन नआएको मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलले जानकारी दिए। उनले भने बुधबार राति 12 बजेसम्म सूचीकरणका लागि समय उपलब्ध छ। बिहिबार बिहान 10 बजे मन्त्रीज्यूसँग यो विषयमा आवश्यक निर्णय लिने गरी बैठक तय भएको छ। बैठकले आवश्यक निर्णय लिएपछि कार्यान्वयनमा जानेछ। मन्त्री परिषदले सूचीकरणमा नआएका सामाजिक सञ्जाललाई निष्क्रिय बनाउन निर्देशन दिने निर्णय गरिसकेको छ भने आजको छलफलपछि मात्रै के निर्णय लिने भन्ने थाहा हुने जानकारी प्राप्त भएको छ। दर्शक पनि यता एमाले नेता बाहेक सबै राजनीतिक दलका सांसदहरूको साझा अडानले राष्ट्रिय सभामा कुलिङ अफ पिरियड पारित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद गणेश पराजुली सहित प्रतिपक्षी दलका सांसदहरूले कुलिङ अफ पिरियड छानबिन समितिमा देखाएको प्रभावकारी र दृढ भूमिकाले अर्को सफलता हात पारेको हो। विशिष्ट र प्रथम श्रेणीका कर्मचारीका लागि प्रस्तावित 2 वर्ष कुलिङ अफ पिरियड व्यवस्था राष्ट्रिय सभाबाट पारित भएको हो। यसअघि सांसदको समितिमा छलफलका क्रममा प्रतिपक्षी सांसदहरूले पारदर्शिता, सुशासन र पदाधिकारीहरूको दोहोरो भूमिकामा रोक लगाउनु पर्ने आवश्यकता जोड दिएका थिए। उनीहरूको निरन्तर दबाव र सक्रियताले अन्ततः 2 वर्ष कुलिङ अफ पिरियड व्यवस्था संस्थागत हुने मार्ग प्रशस्त भएको हो। विधेयक राष्ट्रिय सभामा पुगेपछि एमाले बाहेक सबै राजनीतिक दलका सांसदहरूको साझा अडानले यो प्रावधान पारित हुन महत्त्वपूर्ण भूमिका खेल्नेको बताइएको छ। दर्शकबिन यता भने महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे छलफल नै गर्न नहुने शङ्कर पोखरेलले बताएका छन्। यो सँगै नेकपा एमालेमा फेरि एकपटक तरङ्ग पैदा भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे फरक मत प्रस्तुत गर्न नमिल्ने बताएका छन्। विधान महाधिवेशनमा पार्टीको दस्तावेजमाथि मात्रै छलफल हुने वैधानिक व्यवस्था भएकाले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यताबारेको फरक मत राख्न नमिल्ने तर्क गरेका हुन्। बुधबार पार्टी मुख्यालय च्यासलमा विधान महाधिवेशनबारे आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सो विषयमा पार्टीका उपाध्यक्ष द्वय युवराज ग्यावाली र सुरेन्द्र पाण्डेले पार्टी केन्द्रीय कमिटी बैठकमा फरक मत राखेको भए पनि पार्टी कमिटिको निर्णयमाथिको सो फरक मत विधान महाधिवेशनमा छलफलको विषय गर्न विधानले नदिने जिकिर समेत गरेका छन्। पार्टीका उपाध्यक्ष पाण्डेले सो विषयमा विधान महाधिवेशनमा फरक मत राख्ने धारणा गरिसकेका छन्, तर महासचिव पोखरेलले विधान महाधिवेशनमा विधानसँग सम्बन्धित विषयमा मात्रै फरक मत राख्न सकिने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 1.5 वर्षदेखि फरार छिपछिपे सहकारी ठगीमा संलग्न राप्रपाकी सांसद बस्नेत 15 लाख धरोटीमा रिहाई भएकी छन्। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा 1.5 वर्षदेखि फरार राप्रपाकी सांसद गीता बस्नेत अदालतमा हाजिर भएकै दिन 15 लाख धरोटीमा रिहाई भएकी छन्। नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नीकै शैलीमा अदालतमा उपस्थित भएकै दिन बयान, थुनछेक बहस र धरोटीमा उनलाई रिहाई गरिएको हो। दर्शक महानुभावहरू, पूर्वी नवलपरासी नवलपुरको काबसती स्थित छिपछिपे सहकारीको ठगी प्रकरणमा बुधबार जिल्ला अदालत नवलपुरका न्यायाधीश कमल प्रसाद ग्यावालीको इजलासले उनलाई धरोटीमा रिहाई गरिएको हो। बस्नेत हाजिर भएकै दिन बयान सकिएपछि थुन्चेक आदेश जारी भएको थियो। अदालतको आदेश अनुसार 15 लाख रुपियाँ बैंक ग्यारेन्टी बुझाएर उनी तारिखामा रिहाई भएकी हुन्।